दर्शकहरू हार्दिक नमस्कार। यतिखेर हामी निजगढ नगरपालिका वडा नम्बर 9 ठाडो लाइनमा छौँ। यहाँको एकजना एक वर्षीय बालिका निकिता लामाको मुटुमा प्वाल र उनको भलमा पनि केही समस्या देखिएको कारणले गर्दाखेरि आर्थिक अभावमा उपचार गर्न समस्या भइरहेको कुरा हामीले तपाईँलाई भिडियोमा देखाएका थियौँ। त्यसै सन्दर्भमा यो भिडियो देखिसकेपछि हेरिसकेपछि धेरै नेपालीहरू देश विदेशमा रहने नेपालीहरूले सहयोग गर्ने इच्छा व्यक्त गर्नुभएको छ र केही ठाउँबाट सहयोग पनि जुटिरहेको छ। यसै क्रममा युथ अफ निजगढ र सँगसँगै यहाँका जनप्रतिनिधिहरूले पनि आफूलाई सहयोग गर्ने प्रतिबद्धता जनाइरहँदाखेरि हामी यतिखेर सोही समारोहलाई तपाईँलाई देखाउँदैछौँ। नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यतिखेर निजगढ नगरपालिका वडा नम्बर 9 मा एकजना बालिका जो वर्ष दिन पुग्दै गर्दाखेरि उनको मुटुमा प्वाल परेको समस्या जुन छ, यसको सन्दर्भमा हामीले पनि भिडियो सामग्री गरेका थियौँ र थाहाखबर.कममा पनि यसको न्युज हामीले गरिसकेपछि धेरैजनाले चासो पनि देखाउनु भयो। हामीलाई पनि थाहा थिएन, यहीँको कार्यपालिका सदस्य मिनमाया लामाले हामीलाई खबर गर्नुभएको थियो, यो इस्यु उठाइदिनु पर्यो भनेपछि अनि हामीले यहाँ आएर हेऱ्यौँ, बुझ्यौँ, उहाँहरूसँग कुराकानी गऱ्यौँ। त्यसअनुसार हामीले समाचार सामग्री प्रकाशन प्रसारण गरिसकेपछि धेरैतिरबाट चासोहरू व्यक्त भएको छ। यसै क्रममा निजगढमा रहेर सामाजिक काम र मनोरञ्जनत्मक कार्यक्रम समेत सञ्चालन गर्दै आएको युथ अफ निजगढले जुन तदारुकताका साथ यहाँ आएर सहयोग गर्ने जुन जमर्को गर्नुभएको छ, सबैभन्दा पहिला उहाँहरूलाई सबैलाई पदाधिकारीज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम त अब हामीले यो क्लबमा भन्नुपर्दा हाम्रो क्लबमा राहत वितरण गर्ने क्रममा जुन जुन ठाउँमा हामी गर्छौँ सबै सम्पूर्ण साथीहरू हाम्रो जो क्लबका सम्पूर्णहरू हुनुहुन्छ सदस्यहरू सम्पूर्णले हाम्रै पकेटबाट हजार हजार 500 500 उठाएर नै सबै ठाउँमा हामीले सामाजिक काममा मुटु रोगीलाई होस्, तपाईँको बाढी पहिरोमा होस्, कुनै पनि ठाउँमा हामीले गर्नुपर्ने ठाउँमा आगलागी भएको ठाउँमा होस्, सबै ठाउँमा हामी सकभर सब छिटो न छिटो पुगेर र सम्बन्धित व्यक्तित्वलाई भेटेर नै स्पोर्टमा गएर हामीले दिने कामहरू गर्ने गरेका छौँ।
यस सहयोग हस्तान्तरण कार्यक्रममा क्लबको तर्फबाट 10,001 रुपियाँ सहयोग प्राप्त भएको छ। युथ अफ निजगढले बालिकाको उपचारको लागि 10,001 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सोही क्लबका कोषाध्यक्ष मुना बुढाथोकीले व्यक्तिगत रूपमा आफ्नो तर्फबाट 2005 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ। उहाँलाई यो सहयोग हस्तान्तरण गरिदिन म अनुरोध गर्न चाहन्छु।
ल यता छोरी यता देऊ न, हाँसिरहेको छ क्यामेरामा।
उता उता हेर्नु। नमस्कार गर्न चाहन्छु। युथ अफ निजगढले सामाजिक कार्यमा विभिन्न क्षेत्रमा उहाँहरूले सहयोग गर्दै आउनु भएको छ। त्यो सहयोगको साथसाथै आज एकजना सानी नानी 2 वर्षको नानीलाई मुटुको चाहिँ बिरामी भएको विषयमा एक वर्ष हो, एक वर्षको बच्चीलाई जुन मुटुको जुन बिमारी हुनुभयो उहाँको लागि चाहिँ हाम्रा पत्रकार मित्र हाम्रो महेश्वरजीले चाहिँ सामाजिक सञ्जालमा चाहिँ यसलाई चाहिँ भाइरल गराएर यसलाई चाहिँ कार्यक्रममा सहयोग गरिदिनु पर्यो भनेर सबैलाई उहाँले अपिल गराइदिनु भयो। त्यसको लागि त्यो अपिल गरिदिनु भएकोमा प्रथम त म उहाँलाई धन्यवाद दिन चाहन्छु। जसरी आज युथ अफ निजगढले थोरै भए पनि उहाँलाई चाहिँ आफ्नो उपचारमा, सानो नानीको उपचारमा सहयोग पुगोस् भन्ने उद्देश्यले युथ अफ निजगढले 10,001 रुपियाँ जुन हस्तान्तरण गर्ने कार्यक्रममा हामी उपस्थित भयौँ, त्यो हस्तान्तरण कार्यक्रम हामीले सकिसक्यौँ। त्यसको लागि त सर्वप्रथम युथ अफ निजगढलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलिका दिनहरूमा पनि यहाँहरूले गर्ने कार्यहरूमा, सामाजिक कार्यहरूमा, सामाजिक दायित्वहरूमा यहाँहरूले यसै गरी चाहिँ निजगढभरिलाई नै सहयोग गर्नुहुनेछ, यहाँहरूको संस्थाले क्षमताले भ्याएसम्म सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दै मेरो आफ्नो दुई शब्द भनाइ यहीँ अन्त्य गर्दछु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद। आज म यस वडाको कार्यपालिका सदस्य र मैले आज मेरो केही आफन्त पनि पर्छ। आफन्त पर्ने क्रममा चाहिँ नि उसले मसँग वार गुहार माग्न आयो, सानी आमा मैले के गर्ने त, अब मेरो आर्थिक कमजोर छ, मैले के गर्ने भनेर उहाँले कुरा राख्नुभयो। अनि मैले चाहिँ नि विचार गरेँ, हाम्रो एउटा पत्रकार भाइ हुनुहुन्छ, उहाँले चाहिँ नि समाजसेवा मैले भर्खर भर्खरै उहाँले चितवनमा केही कार्यक्रमहरू गर्नुभएको देखेको थिएँ। अनि उहाँलाई मैले एकपल्ट कल गरेँ, बाबु यस्तो यस्तो प्रब्लम छ हाम्रो गाउँमा, तपाईँ आइदिनुहुन्छ भनेर। म आइहाल्छु भाउजू, म तुरुन्तै आइहाल्छु भन्नुभयो उहाँले। अघिल्लो दिन भोलिपल्ट आउनुभयो। अनि मैले त्यो कार्यक्रमहरूलाई चाहिँ नि निरन्तर दिएर चाहिँ नि उहाँलाई चाहिँ उहाँको साथमा चाहिँ नि हामीले भाइरल बनाउँ सफल भयौँ र भाइरल पनि भयौँ। केही केही बाहिरबाट नि अलिअलि रकम जोड्दैछ। उहाँको मुटुमा प्वाल मात्रै होइन र उहाँको नली पनि सरेको सम्भावना भएर प्वाल मात्रै भएको भए केही समस्या केही थोरै रकमले चाहिँ पुग्ने थियो, धेरै रकम लाग्ने भएको भएर समय पनि अवधि पनि छोटो भएको भएर हामीले चाहिँ नि त्यति हतार हतारमा चाहिँ नि अहिले केही पैसाहरू सङ्कलन पनि भइरहेछ। देश विदेश सम्पूर्ण मा हेर्ने नेपाली दाजुभाइहरूले यो सानो नानीको लागि सहयोग गरिदिनु होला। यो सानो नानीलाई हामीले 2-5 रुपियाँ 100-150 रुपियाँ दिएर उसको चाहिँ नि बिचराले जीवन एउटा बाँच्न सफल हुन्छ भने हामीलाई सेवा नै धर्म हो, त्यही हो धर्म। हामीले धर्म खोज्न अन्त कहीँ जानु पर्दैन। र आज महेश्वर सरले चाहिँ नि आज यति भाइरल गरिदिनु भयो, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामीले वडामा चाहिँ नि केही सक्छ भने हामीले वडाबाट अथवा त कहीँबाट पनि हामीले केही सङ्कलन सकेसम्म हामीले गर्ने प्रयास गरिरहेका छौँ, गर्ने पनि छु। म एउटा कार्यपालिका सदस्य र अब कहीँबाट केही जुटेन भने मैले व्यक्तिगत तर्फबाट पनि मेरो तर्फबाट मैले सहयोग गर्नेछु। र आजको यस कार्यक्रमलाई चाहिँ नि हामीले युथ क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ नि धेरै ठाउँमा यस्ता ठाउँहरूमा चाहिँ नि उहाँहरूले यस्ता कार्य गर्दै आउनु भएको छ। उहाँहरू निजगढको चाहिँ नि अहिले निजगढ युथ क्लब भनेको धेरै ठुलो राम्रो सामाजिक काम गर्ने एउटा पाटोको एउटा चाहिँ नि एउटा संस्था बनेको छ। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद गर्छौँ उहाँहरूको टिमलाई। उहाँहरूको टिम मार्फत नभएर उहाँले आज व्यक्तिगत रूपले मुना बुढाथोकीले उहाँले व्यक्तिगत रूपले पनि उहाँले सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी हामीले चाहिँ नि व्यक्तिगत चाहिँ नि के अरे सहयोगबाट नि हामीले केही हुन्छ भन्ने सम्पूर्ण नेपाली दाजुभाइलाई चाहिँ नि हामीले दिदीबहिनीहरूलाई चाहिँ नि आशा राखेका छु। यस कार्यक्रमलाई सफल पारिदिनु भएको छ। मिडियासहित आज चाहिँ नि हामी यहाँ जनप्रतिनिधि सम्पूर्ण टिमलाई चाहिँ नि म धन्यवाद दिँदै यसको धेरै धेरै चाहिँ नि हामीले आशा राखेको छु। हजुरहरू नेपाली दाजुभाइहरूले सहयोग गर्नुहुन्छ भन्ने कुरा भन्दै म यसमा बिदा हुन्छु। हस्त धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, हामीले बालिकाको उपचारको लागि सहयोग आह्वान गरिरहेका छौँ र यसै क्रममा सहयोग पर्ने जुट्ने क्रम सुरु भएको छ। यसै क्रममा निजगढ नगरपालिका वडा नम्बर 9 का वडा सदस्य जगतबहादुर नेउपाने गोकुलले आफ्नो व्यक्तिगत रूपमा प्राप्त गर्ने एक महिनाको तलब सहयोग घोषणा गर्नुभएको थियो। यसै क्रममा उहाँले यो सहयोग पनि हस्तान्तरण गरिरहनु भएको छ। हामी तपाईँलाई देखाउँछौँ, उहाँले यो सहयोग हस्तान्तरण गरिसकेपछि आम जनप्रतिनिधिहरूले जसरी जनताबाट निर्वाचित भएर जनताको लागि सेवा गर्छु भनेर आउनु भएको छ, यसरी दिनदुखी जनताहरूको सेवाका लागि जगतजीले जसरी आफ्नो पहल गर्नुभएको छ, उहाँले सुरुवात गर्नुभएको छ, यसप्रति हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ र यसै सन्दर्भमा हामी उहाँलाई यो सहयोगको बारेमा आफ्नो दुई शब्द राखिदिन पनि म अनुरोध गर्न चाहन्छु।
नमस्कार, म वडा नम्बर के निजगढ नगरपालिका वडा नम्बर 9 को वडा सदस्य जगतबहादुर नेउपाने। अब यो बच्चाको मुटुको समस्या छ भन्ने थाहा पाए जानकारी भएपछि अब मिडियाबाट पनि भाइरल भयो। अनि त्यहाँबाट अस्ति अवलोकन गरेर आउँदा पनि रहेछ। अनि त्यहाँबाट रहेर हेर्दाखेरि चाहिँ अब मेरो एक महिनाको तलबले अब बच्चाको सुस्वास्थ्यमा केही राम्रो हुन्छ र अरू अरूले पनि सहयोग जुट्छ भनेर मैले एक महिनाको यो तलब चाहिँ यहाँ बच्चालाई बुझाएँ। अनि त्यहाँबाट अब बच्चाको अब स्वास्थ्य लाभको लागि पनि म कामना गर्छु, अरू अरूलाई पनि सहयोगको लागि अपेक्षा राख्दछु। हस्त नमस्कार।
जस्तो तपाईँहरूले आह्वान गर्नुभएको थियो होइन, यो क्रममा अब सहयोग जुट्न थालेको छ, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई धेरै खुसी लागिरहेछ। अब मेरो छोरीलाई अब कसरी आफूले कसरी गर्ने भन्ने सोच भइरहेको थियो। अब सबैजनाले सहयोग गरिदिनु भएको छ, राम्रो लागिरहेको छ। अब हेर्दैछौँ के हुँदो रहेछ, सुरु गर्दै अब अपरेसनमा हेरौँ, अब साथीभाइहरूले अरूले सहयोग गर्दै गर्छु भन्दै हुनुहुन्छ।
ल, तपाईँ छोरीको समस्या के हो?
छोरीको समस्या अब मुटुमा प्वाल र नसा खप्टिएको भएर अब हामी गरिब भएर उपचार गर्न नसकेर गाउँलेहरूले सबैले चन्दा उठाउने गऱ्यौँ र लगभग अहिले 1 लाख 1.5 लाखसम्म पुगिरह।
अब पुगेन भने अरू साथीहरूले सहयोग गर्छ भन्ने कुरा भएको छ। अब कसैले अब टिभीमा युट्युबतिर हालिदिनु भयो, सबै भाइरल भयो, सबैजनाले सहयोग गर्दै थियो। मिनमाया म्याडमजीले सुरु गर्नुभएको हो, अनि वडा कार्यालयबाट क्लबहरूबाट सहयोग गरिदिनु भएको छ। अब युथ क्लबले पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई सबैलाई धन्यवाद छ।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।